श्री गणेशाय नमः। श्री आदिकवि भानुभक्त कृत आठ काण्ड रामायण माहात्म्य अध्याय 1। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। ब्रह्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भया थ्यो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्या त्यो तसै। हे ब्रह्मा जति छन् शुभाशुभ सबै सुनिरया छु कछु बाँकी छैन, तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गरिया छन् सब पाप अनेक तरहका नीचका मतीमा गई। साँचो बात गरैन कोही अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन्छ परश्रीमा रत हुनन् कोही त हिंसा महा, देहैलाई त आत्मा जानी रहनन् नास्तिक पशु झैँ तहाँ। कामका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउता सरी, मान्नन् पितृ र मातृलाई बुझी खुब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन् तापनि, धन ठुलो छ भनी भन्या सहज धन आर्जन गरौँला भनी। जाति धर्म रहैन क्षत्रियहरूमा जो छन् यी निचाहरू, शूद्रादि त तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट हुनन् पति र ससुरा को द्रोह ठुलो गरी, यस्ता दुष्ट कसोरी मुक्त त हुनन् संसार सागर तरी। यो चिन्ता मनमा भयो र अहिले सोध्यौँ उपायै भनी, आयाको हुँदया निधान कसरी तर्नन् सहज यी पनि। यस्तालाई उपाय तर्न सजिलो कुन हो ऊ आज्ञा गरी, मेरो चित्त बुझाई बक्सनुहोस् क्याले यी जान्छन् तरी। नारदले दुनियाँ उपर गरी दया बिन्ती गर्या यो जसै, ब्रह्माजी पनि खुब प्रसन्न हुनुभई मर्जी भयो यो तसै। हे नारद सब पाप हर्न कनता रामायणैका सरी, अर्को मुख्य उपाय छैन सबको हित यही छ अमृत सरी। शम्भुदेखि सुनेर तत्व सब त्यो गान पार्वती गर्दछिन्, रामको नाम अपार जानी बहुतै आनन्दमा पर्दछिन्। जसले गानकन गर्दछन् ती त सहज संसार पार तर्दछन्, कालैको पनि ताप हुँदैन भय सब तिनका सहज टर्दछन्। यो सब शास्त्र विषय बडो छ रघुनाथ को रूप जानी दिन्या। जो छन् सब यी पुराण हेरु सबमा यही मुख्य जानी लिन्या। गर्छन् कीर्तन सुन्दछन् पनि भन्या यो पाउँछन् फल भनी, तिनको पुण्य बखान गर्न त सबै सक्दिन मैले पनि। सुन्या थ्या शिवदेखि यसकी महिमा एक श्लोक पढुन् तापनि, भक्तिले यदि यो पढ्यो भनी भन्या पाप छुट्दछन् सब भनी। जो एक चित्त गरेर पाठ खुसी भई गर्छन् सदा यही भन्या, जीवन मुक्त तिनै त हुन्न र भई ईश्वर सरीका बन्या। पूजा पुस्तकको गर्या पनि त फल एक अश्वमेधका सरी, पाउँछन् भनी यो कहीँ पनि भन्या पाप छुट्दछन् त्यही घरी। जो ता पुस्तकका नजिक गई नमन कारै फगत गर्दछन्, त्यस्ता जन सब देवता पूजी हुन्या फलभोगमा पर्दछन्। चारै वेद पढेर शास्त्रहरूको व्याख्यान गर्दा पनि पाइँदैन ऊ फल त पाउँछ सहज पुस्तक दिनाले पनि। भक्तिले कहीँ भक्तका घर गई एकादशीमा रया, 24 पल्ट पुरस्चरण गरी हुन्या गायत्रीका फल भया। जसले रामनवमी उपासी खुसीले जागृत समेतै गरी यो रामायण पाठ गरोस् कि त सुनोस् तन्मन यसैमा धरी। त्यसले तीर्थ पछि तुला पुरुष दान सूर्य ग्रहणमा गर्यो, यसमा संशय छैन जान्नु सबले आनन्दमा त्यो परो। रामायण कन गाउन्या पुरुषको आज्ञा त इन्द्रै पनि, मान्छन् श्री रघुनाथका प्रिय यी हुन्, मान्या यिनै हुन् भनी। रोज रोज यसकन पाठ गरेर जनले सत्कर्म गर्छन् जति, कोटि गुणफल बढ्छ मिल्छ सबको, घट्दैन तिनका रति। यसमा राम हृदयै छ पाप हरिलिन्या, कोही ब्रह्मघाती पनि शुद्धात्मा बनि जान्छ दिनदिन पढ्या, गर्नन् कृपा रामधनी। रोज रोज तीन पटक अगाडि हनुमान राखेर पाठ गर्छ जो, यस जस्तो भोग गर्न खोज्दछ उभोग सम्पूर्ण पाउँछ सो। यो पाठ तुलसी पिपल वरिपरि गर्छन् प्रदक्षिण गरी, तिनका पाप सब जन्मका जति त छन् छुट्छन् ती त्यसै घरी। त्यसमा राम गीता छ झन् अति ठुलो, जसको महात्म्य पनि सब जान्या शिव मात्र छन्, अरू त कोही जान्दैन यस्तो भनी। आधा पार्वती जान्दछिन्, म त अझै चौथाइ पो जान्दछु, गीता पाठ गरेर नाश नहुन्या पाप छैन यो मान्दछु। रामले वेद मथन गरिकन झिक्या गीता र अमृतसरी, लक्ष्मणलाई दिया यही पढिलिया जाइन्छ संसार तरी। मार्छु निश्चय कार्तवीर्य भनी खुब ठुलो इरादा धरी, पढ्थ्या श्री शिव थे भई परशुराम दिनदिन चरणमा परी। पढ्थिन् पार्वती राम गीता तही सुनी पाठ गर्न लागि गया, राम गीता तही देखि पाठ गरिलिँदा नारायणै ती भया। महिना दिन यही राम गीता पढिलिया सब ब्रह्म हत्याहरू छुट्छन् निश्चय छुट्दछन् सकल पाप भन्या बखान क्या गरौँ। शालिग्राम तुलसी पिपल कि त बडा सन्यासी थै जो गई, राम गीताकन पाठ गर्यो पनि भन्या ठुलो महात्म्य भई। जुन फल छन् मुखले भनी नसिकिन्या सो फल ती भोग गर्दछन्, कोही श्राद्ध विषय पढुन् त तिनका पितृ सबै तर्दछन्। पहिले खुब नियम गरी दशमीमा एकादशीमा पनि आसन बाँधी अगस्ती वृक्ष मनी पाठ गर्छु म गीता भनी। राम गीता उपवास गरिकन बहुत आदर गरी पढ्छ जो, त्यसलाई त नभन्नु मानिस भनी रामै सरीको छ त्यो। दान ध्यान तीर्थ कदापि केही नगरी यही राम गीता पढी बस्छन् ज्योति अनन्तका पदवीमा जान्छन् सदा पारतरी। धेरै बात गरेर हुन्छ अब क्या, रामायणै हो जबर, पाप हर्नाकन छैन केही बुझियो यसै सरीको अवर। जो छन् तन्त्र पुराण श्रुति स्मृति इता सोह्रै कलामा पनि पुग्दैनन् त बखान कहाँ तक गरौँ यो फेरि ठुलो भनी। जो रामायणको महात्म्य विधिले नारदजीलाई कह्या, जुन सुनिकन चित्तले बुझिलिँदा नारद पनि खुस भया। पाठ गर्छन् कि त सुन्दछन् यदि भन्या यो यति सुन्दा पनि जान्छन् सब वही विष्णुका पुरमा खुब पूज्य सबका बनी। जान्छन् सब उही विष्णुका पुरीमा खुब पूज्य सबका बनी। श्री राम जय राम जय जय राम। ओम रघुपति राघव राजा राम, पतित पावन सीताराम।
नमस्कार भक्तजन, म पण्डित मोहनानन्द घिमिरे। आज मैले हजुरहरूलाई आज तथा नेपाली मितिअनुसार 2073 साल माघ महिनाको 9 गते आइतबारका दिनदेखि मैले हजुरहरूलाई श्री भानुभक्तजीले लेख्नुभएको जुन नेपाली भाषाको रामायण छ त्यो श्रवण गराउन सुरु गरेको छु। भगवानले मलाई वरदान दिनुहोस् ताकि मैले आजका दिनदेखि सुरु गरेर रामायण एक आवृत्ति सम्पूर्ण हजुरहरूलाई सुनाउन सकौँ। अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यसै गरी रामायण, महाभारत, कोमल गीता आदि इत्यादि श्रवण गर्न चाहनुहुन्छ भने अवश्य पनि मेरो च्यानललाई लाइक, सब्सक्राइब गर्नुहोला। साथै अरू मित्रहरूसँग पनि सेयर गर्नुहोला ताकि उहाँहरूले पनि यो सुनेर लाभान्वित हुन पाउनुहोस्। यति भन्दै आजको लागि बिदा चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।